गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालं। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरभोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री कृष्ण हरि। शुकदेव स्वामीले राजा परीक्षितलाई सञ्जीवनी बुटी रूप शुकशास्त्र श्रवण गराउँदै हुनुहुन्छ। राजा परीक्षितले शुकदेव स्वामीको वन्दन गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः। भगवान अवधूत शुकदेव स्वामी आज उच्च आसनमा राज भएर यो सम्पूर्ण जनहरूलाई मोक्ष हुने खालको कालका मुखमा परिरहेको जन पनि प्रभुका कीर्तिहरू गान गरेर मोक्ष हुन् भन्ने भावनाले भगवान हजुरले यो अमृत आज आस्वादन गराइरहनु भएको छ। म धन्य भइरहेको छु। सारा भोग प्यासहरू मेरा मेटिरहेका छन्। बाहिर विकृतिहरू, मेरो विकारहरू, मर्छु भन्ने डर, यो सबै समाप्त हुँदै गइरहेको छ। भगवान परमात्मन, म बारम्बार हजुरको शरण पर्दछु भनेर दण्डवत प्रणाम गर्नुहुन्छ।
शुकदेव स्वामीले आँखा बन्द गरेर निगमकल्पतरोरगलितं फलं शुकमुखाद्र अमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भाग्यमानी जनहरूले सर्वदा यो अमृत शुकशास्त्र श्रवण गर्दछन् भने यो साह्रै पाकेको, काँचो कचिलो केही पनि नभएको त्यो अमृत केवल दृष्टान्तमा नै व्यतीत गर्ने खालको सांसारिक प्रपञ्चमा बाट टाढा रहेको सञ्जीवनी बुटी सूर्य जस्तै तेजोमय हुन सकिने यस्तो अमृत शुकदेव स्वामीले आख्यान गर्न सुरु गर्नुभयो। निगमहरूको पाकेको फल, बडो मिठो फल, यो प्रभुका अमृत हुन् र यो अमृत व्यासदेव महामुनिले प्रदान गर्नुभएको अमृत शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। मङ्गल्यमय स्वभाव श्री गिरिवरधारी सच्चिदानन्द आनन्दघन कृष्णका वैभवको विषयमा धेरै चर्चाहरू भए, वन्दनहरू भए र यो गिरिराज भगवानको पूर्व उत्पत्ति परमात्मा परब्रह्म नारायणबाट नै भएको, नारायणको स्वभावबाट नै भएको हो भनेर गर्ग संहितामा उल्लेख गरिएको छ। रसिक शिरोमणि महायोगेन्द्र जनहरूले आज्ञा भएको छ, भगवान एक समयमा लीला विलास गरिबक्सिन लीलाका लागि पृथ्वी तलमा सवारी भयो। अनेक परमात्माका समय समयमा अवतार ग्रहण गरिरहनुहुन्छ, किनभने पृथ्वीलाई भार पर्न लाग्यो भने सम्पूर्ण प्राणीहरूलाई रक्षा गर्नका हेतु भगवानको अवतार भइरहँदछ। अवतार संख्या नाम अनेक अवतार हुन्छन् र परमात्मा सवारी हुन लागि बक्सेको थियो। यसै समयमा भगवान परमात्मा वैकुण्ठमा अनन्य परमात्माको चिन्तन गर्दै हुनुहुन्छ, स्मरण प्रभु गरिरहनु भएको छ। श्री लाडिलीज्यूले अथवा राधा रानीले भगवानसँग आज्ञा भयो, भगवान मर्त्यमण्डलमा हजुर अनेक समयमा गएर प्राणीहरूको कल्याणार्थ हजुर सवारी भइबक्सिन्छ, हजुरका आज्ञाले म मर्त्यमण्डल जान सक्दिनँ। मर्त्यमण्डलमा त परमात्मन जुन स्थानमा यमुना महारानी बगिरहेकी हुन्छन्, नील वर्ण स्वरूप भगवान नारायण हजुर दौडिरहनु भएको हुन्छ, मोर पन्छीहरू मिठो कलरव अथवा आवाज गरेर नृत्यगान गरिरहेका हुन्छन्। गिरिवरको त्यो झरना पावन, जहाँ गिरिवरबाट गिरिराज पर्वतबाट जल झरेको हुन्छ, त्यहाँ गौहरू खेलिरहेका हुन्छन्, सारा वृक्ष पताकाहरू सबैले राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण भनेर सजल नेत्रभरि जल राखेर प्रभुको आगमनको कामना गरिरहेका हुन्छन्। ती भक्त बनेर योगीन्द्र महामुनि जनहरूको सेवामा सर्वदा लागिरहेका हुन्छन्। जहाँ बर्साना हुन्छ म त्यही स्थानमा बस्दछु। म तब मात्रै मर्त्यमण्डलमा जान सक्छु भनेर आज्ञा भयो। भगवानले यो दिव्यता श्रवण गर्ने बित्तिकै आफ्नो हृदय पटलबाट भगवानलाई भावको दशा पैदा भयो। आँखाबाट आँसु प्रीत, नेत्रहरूबाट आँसु झरे, यति धेरै आँसु, त्यो आँसुबाट, भगवानका आँसुबाट त्यो ढमो ढिक्का भयो र त्यो गिरिराज पर्वत हुन गयो। भगवानका आँसुबाट बनेको, खुसीका आँसुबाट, सजलबाट श्री गिरिराज पर्वत प्रकट हुनुभयो। गिरिराज भनेर नाम राखियो। सारा प्रकारका स्तुति वन्दन सबैले गरे। भगवान परमात्माले अनन्त कोटि आनन्द प्रदान गरिरहनु भएको थियो। यसै समयमा द्रोणाचल शाल्मली द्वीपमा द्रोणाचल पर्वतकी पत्नी मेनकाका गर्भबाट साक्षात गिरिवरधारी भगवानका अनुकम्पाले गिरिराज प्रकट हुनुभयो। गिरिराज प्रकट हुनुभयो र भगवानका जाङबाट वृन्दावनको प्रकट भयो। भगवानका स्कन्दबाट यमुना महारानी प्रकट भइन्। यसैले यो भगवानको अङ्ग स्वरूप मानिन्छ। सर्वदा यमुना महारानीको पनि आगमन भयो। निवृत्त निकुञ्जेश्वर परमात्माका कृपाले वृन्दावनको दिव्यमय भगवानका शरीरैबाट वृन्दावन प्रकट भइन्, गिरिराज प्रकट भए। पुलस्त्य महामुनि बडो दिव्यमय प्रकारद्वारा तीर्थयात्रा गर्नका लागि घुमिरहनु भएको रहेछ। राजन, उहाँ तीर्थयात्रा गर्दा गर्दा द्रोणाचल शाल्मली द्वीपमा प्रवेश गर्नुभयो, पुग्नुभयो। उहाँले साह्रै राम्रो गिरिराजलाई देख्नुभयो। मेनकाका गर्भबाट प्रकट हुनुभएको, असाध्यै शोभनीय, साह्रै मङ्गलमय। त्यहाँ सारा ऋषि मुनिहरू पाल्नु भएको, हिमालय पर्वत पाल्नु भएको छ, पर्वत राजहरू आउनु भएको छ, देवताहरू आएर स्तुति वन्दन गर्नुभएको छ र सबैले उहाँलाई पूजा गरेर साक्षात यी त नारायण परमात्मा हुनुहुँदो रहेछ भनेर उहाँको नाम गिरिराज प्रभुले, हिमालयले नै उहाँको नाम गिरि गोवर्धन राखिदिनु भयो। गोवर्धन भनेर, गिरिराज भनेर, सारा पर्वतहरूका राजा भनेर, किनभने नारायण नै त्यसमा साक्षात हुनुहुन्छ भने त नारायण सारा पर्वतराजहरूका पनि शिखर मुकुटमणि स्वरूप नारायण हुनुहुन्छ नि त। नाम राख्नु भएको थियो। खुसी भएर द्रोणाचल पर्वत खुसी हुनुहुन्छ, मेनका असाध्यै खुसी हुनुहुन्छ। अनि यहाँ ब्राह्मण पुलह आउनुभयो, पुलस्त्य। उहाँ काशीका बडो विद्वत महामुनि हुनुहुन्छ, तपस्या गर्न भनेर पाल्नुभयो। राजन घुम्दै तीर्थयात्रा गर्दै त्यहाँ गएर केही समय बिताउनु भयो, मङ्गल धुन गाउनुभयो, जय हो द्रोणाचल पर्वतलाई प्रणाम गर्नुभयो। त्यहाँ गर्भमा रहेका सम्पूर्ण शक्तिहरूलाई वन्दन गर्नुभयो, मेनकालाई वन्दन गर्नुभयो र वन्दन गरिएका गिरिराज पर्वतलाई पनि साष्टाङ्ग दण्डवत गर्नुभयो। उहाँलाई साह्रै राम्रो लाग्यो। द्रोणसँग उहाँले माग गर्नुभयो, भगवान् म काशीबाट आएको, तपस्या गर्दै तीर्थयात्रा गर्दै घुम्दै फिर्दै आएको, म लगेर यी गिरिराजलाई मैले लगेर राख्छु अनि मैले पूजा गर्छु, अर्चन वन्दन गर्छु राम्रा राम्रा पकवानहरू भोग लगाउँछु, यिनीले धेरै खान्छन्, म भोग पनि लगाउँछु, मन्त्रद्वारा अभिषेक गर्दछु, म सेवा गर्छु भन्नुभयो। अनि धेरै जनहरू त्यहाँ मनस्वी, तपस्वी, यशस्वी जनहरू पाल्नुहुन्छ, उहाँहरूलाई सबैलाई धन्य बनाउनुहुन्छ, सारा विद्वानहरूलाई दर्शन दिएर आनन्दित गराइदिनुहुन्छ, मलाई दिनुहोस् भन्नुभयो। द्रोण आफ्नी पत्नीसहित बडो पीर मान्नुभयो, कसरी दिने? आफूले पूजा गरेर अर्चन गरेर साक्षात् गिरिराज भनेर हिमालयहरूले नाम दिनुभएको छ, देवताहरूले नाम दिनुभएको छ, अब के गर्ने होला? नदिउँ, ब्राह्मणले याचना गर्नुभयो, श्राप दिनुहुन्छ नदिएदेखि, अब दिउँ भने आफूबाट गिरिराज टाढा हुनुहुने भयो, के गर्ने होला? गिरिराज प्रभुले आफै वाचन गर्नुभयो, भगवानका श्री आज्ञाले आफै वाचन गर्नुभयो, हे ब्राह्मण देवता, हे मुनि, म हजुरसँग जान तयार छु, मेरा पिता माताजीलाई म सम्झाउँछु, म जान्छु, ठिकै छ, तर म एकदम प्रकारको विशाल छु, मेरो चौडा 3 योजनको छ, मेरो लम्बाइ 5 योजनको छ, अनि मलाई जुन ठाउँमा तपाईँहरूले यदि यहाँबाट लिएर हिँडेपछि कुनै स्थानमा राख्नुभयो भने, लघुशङ्का गर्नुभयो भने, फोहोर कुँडादानहरू फाल्नुभयो भने, जहाँ राख्नुभयो तपाईँले फेरि मलाई उठाउन सक्नुहुने छैन, म त्यहीँ स्थापित हुनेछु। गिरिराजले त्यो ब्राह्मण देवता पुलस्त्य महामुनिसँग यसरी आज्ञा भयो। उहाँले भन्नुहुन्छ हुन्छ, नराखिकन पुर्याउला। गिरिराजलाई सजिलैसँग बोकेर, किन उसको कृपा भएपछि यो मनमा पनि अटाउँछ, तनमा पनि अटाउँछ। अणुदपि अहियान महादपि महियान भनेर चैतन्य महाप्रभुले आज्ञा भएकै छ। अणुभन्दा सानो पनि त्यो हो, समयको लवलेश अवस्था पनि त्यही परमात्मा हो, र आकाशभन्दा पनि ठुलो खम ब्रह्म नारायण परमात्मा पनि त्यही हो। एक बुँद जल चढाएर त्यो भगवानलाई निवेदन गर्दा पनि ऊ त्यति नै स्नान गर्छ। सारा समुद्रमा लगाएर डुबुल्की लगाएर स्नान गराउँदा पनि त्यति नै त्यो परमात्मा। भावातीतम त्रिगुण रहितम सतगुरुम त्वम नमामि। जगद्गुरु साक्षात भगवान परमात्मा भावको दशामा स्नान गरी बक्सिन्छ। प्रेमको दशामा रहेका जनहरूले महाअभिषेक गराएका नेत्र पटलबाट निक्लेका सजलबाट परमात्माले स्नान गरी बक्सिन्छ, पौडी खेली बक्सिन्छ। यो आनन्द आश्रु परमात्माको लागि बडो आवश्यक छ। त्यसैले मीराबाईले भन्नुभयो नि त, लीजल नेत्र पात्रामी खडे पद कञ्ज धोने को पधारो नाथ मनमोहन। बारम्बार यसरी बोलाइरहनुपर्छ, आउनुहोस् भगवान, म हजुरलाई स्नान गराउँदछु, म हजुरको बाटो हेरिरहेको छु, नेत्रपटल हजुरको आउने राहमा बिछ्याइरहेको छ, सर्वदा सवारी भई बक्सोस् भनेर एजन गर्नुपर्दछ। मिथ्या तर्कले जनहरू दुखी हुन्छन्। मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तर भ्रम्यन मन्दमतेर मदम महिमाम तज्ञान वर्त्मा स्फुटम भनेर बताइएको छ। बारम्बार परमात्माको चिन्तन गर्नुपर्छ। द्रोणले गिरिराजलाई विधिपूर्वकद्वारा अङ्कमाल गर्नुभयो, मेनकाले माया गर्नुभयो, सारा प्रकारका फल फुल अरहणहरू जे थिए भेट गरेर पूजा गरेर गिरिराजलाई बिदा गर्नुभयो। ब्राह्मण देवताले गिरिराज प्रभुको मन्त्र जप गर्दै गिरिराज धरणाय नमः, गिरिराज धरणाय नमः, गिरिराज धरणाय नमः, बारम्बार गिरिराज धरण प्रभुको वन्दन गर्दै लिएर आउनुभयो। जब दिव्यमय मधुपुरीको गोवर्धन आज जहाँ अवस्थित छ यहाँ आइसकेपछि यसो विचार गर्नुभयो गिरी गोवर्धनलाई, यो ठाउँ साह्रै राम्रो रहेछ, यमुना बगिरहेकी छन्, बर्साना साक्षात अलबेली ठकुरानी राधा रानी यहाँ राज गर्न पाल्नलाई यो उचित स्थान छ। यमुना बगिरहनु भएको छ, मोरहरू नृत्य गरिरहेका छन्, भगवानको अङ्गबाट जाङबाट वृन्दावनको उत्पत्ति भएको छ, भगवानका स्कन्दबाट यमुना महारानी पनि पाल्नु भएको छ, मोर पन्छीहरू प्रभुका एक एक अङ्गहरूबाट प्रकट भएका छन्। यो ठाउँ छोडेर अन्त जानु हुँदैन। म वाराणसीमा गएर कुनै प्रकारको फल छैन। वेद वेदाङ्ग शास्त्र पुञ्जहरूले घेरिएका जनहरूले कसरी भक्ति भावले ब्रह्मको परमात्माको सेवा गर्न सक्दछन्? यहाँ भक्त सारा परमात्माका भक्तहरू रहनुहुन्छ, अहिरहरू रहनुहुन्छ, यी सब प्रभुका अङ्ग कान्तिहरू हुन्। यसैले म यहीँ बस्दछु। उहाँ गरौँ हुनुभयो। त्यही स्थानमा राखेर पुलस्त महामुनिले राजन लघुशङ्का जानुभयो। लघुशङ्का गएर आउनुभयो, सूची निची भएर शौच गरेर कुल्ला गरेर आउनुभयो र गिरिराज प्रभुलाई उठाउने कोसिस गर्नुभएको उठाउनै सक्नु भएन। कोसिस गर्नुभयो उठाउने, तर उहाँले उठाउन सक्नु भएन। धेरै कोसिस उहाँले सोध्नुभयो, हे गिरिराज, हे गिरिराज, हे गोवर्धन, तपाईँले किन यसरी जान मन गर्नु भएन? मैले के अपराध गरेँ? भन्दा उहाँले भन्नुहुन्छ, भगवान मैले हजुरलाई शर्त राखेकै थिएँ, यदि कुनै स्थानमा हजुरले राखिबक्सिन्छ भने त्यो अशुद्धि हुनेछ, त्यो समयमा म पत्थर भएर रहनेछु, पहाड भएर रहनेछु, मेरो लम्बाइ 5 कोषको हुनेछ, मेरो चौडाइ 3 कोषको हुनेछ, म विराट छु। अनि फेरि हजुरले उठाउन सक्नुहुन्न भन्दा हजुरले हुन्छ भन्नुभयो। अहिले बीच बाटोमा ल्याएर हजुरले मलाई राखिदिनु भयो। यसरी म पत्थर भएँ, अब कसरी हिँडौँ, कसरी जान सक्छु? म यही ठाउँमा मलाई विराजमान गराइदिनुहोस्। ब्राह्मणलाई रिस उठ्यो, ए मैले लिएर जान्छु भन्दा नआउने, त्यसो भए एक दिन हे गिरी गोवर्धन गिरिराज, तिम्रो पनि नष्ट हुनेछ। यहाँ कृपा गरेर आज्ञा भयो, तपाईँको प्रतिदिन एउटा तिलको दानो जति तपाईँ घट्दै जानु। एक दिन एउटा तिलको दानो जति घट्दै जाँदा एक दिन पृथ्वीको समान तिमी हुनेछौ भनेर गिरी गोवर्धनलाई श्राप दिनुभयो। गिरी गोवर्धन आज पनि ती ब्राह्मणको श्राप लागू भयो र एक तिनका अथवा एउटा तिलको दानो जति गिरी गोवर्धन कम हुँदै आउनुहुन्छ, हामीलाई जानकार हुँदैन। यसैले गिरी गोवर्धनलाई सर्वदा जनहरूले साक्षात भगवान परब्रह्मको सजलबाट प्रकट हुनुभएको गिरी गोवर्धन भनेर, प्रभुकै स्वरूप भनेर, हरिदास वर्य भनेर सर्वदा पूजा हुन्छ, सर्वदा त्यो परमात्माको स्तुति वन्दन हुँदछ। कृपा गरेर आज्ञा भयो। असाध्यै गोमती तीरको विषय ल्याउनुहुन्छ। ती ब्राह्मण गइहाल्नुभयो, रिसाउँदै फटफट गरेर भगवानका नामहरू उच्चारण गर्दै काशीतिर प्रस्थान गर्नुभयो।
राजन, यो साह्रै दिव्यमय ऋषि मुनि महायोगी सन्त वृन्दहरूले सबैले आज गिरि गोवर्धन ब्रजमण्डलमा स्थापित भयो भनेर पूजा गर्न लाग्नुभयो। देवहरूले पूजा गर्नुभयो। साक्षात भगवान कृष्ण भनेर नै गिरि गोवर्धनको पूजा हुन्छ। यो कोही पर्वत होइन, यो त साक्षात नारायण परमात्माको विराट स्वरूप हो। गिरिवरधारी भगवान की जय, गिरिराज भगवान की जय। त्यही भएर गिरिराज साक्षात नारायण भइबक्सेको हुनाले उहाँले भोजन गर्नुहुन्छ, भोजन गराउनु पनि पर्छ र दुग्धको अभिषेक भगवानलाई शान्ति होस् भनेर, हाम्रा कार्यहरू परिपूर्ण हुन् भनेर दुधद्वारा महाअभिषेक, पञ्चामृतद्वारा भगवानको महाअभिषेक हुने गर्दछ। त्यस्ता परमात्मामा सम्पूर्ण जनहरूको मन जानुपर्छ। सबैले गिरिवरधारी भगवानको नाम उच्चारण गर्ने बित्तिकै आफ्ना बिग्रेका कार्यहरू पनि सफल हुँदै जान्छ। एक समयको कुरा हो राजन, गोमतीका तटमा एक ब्राह्मण बस्नुहुन्छ। भगवान परब्रह्म परमात्माको बारम्बार ध्यान पुण्य कार्यहरू गर्नुहुन्छ र मथुरा मण्डलको दर्शन गर्न एवं आफ्नो कर बुझाउनका लागि ती ब्राह्मण गिरि गोवर्धनका नजिकै आइपुग्नु भएको छ। गिरि गोवर्धनका नजिक आइपुग्नु भएछ। उहाँको पछि पछि दारा निक्लेको, असाध्यै डरलाग्दो, शरीरभरि भस्म लेपन गरे जस्तो दाराहरू निक्लेको डरलाग्दो महाकाया एउटा राक्षस आयो। त्यो राक्षसले ती ब्राह्मणलाई खेद्छ, पछि पछि खेद्दै आयो। ती राक्षसले पछि पछि खेद्दै आए। लु यो राक्षसले अब मलाई खाने भयो। तिनी ब्राह्मण देवता झन् दौडी दौडी अगाडि जान लागे, झन् यो पछि पछि दौडिन्छ। यो राक्षस राजन झन् पछि पछि दौडिँदै हिँड्यो। ती ब्राह्मणले डरेका मारे गिरिराजको एउटा पत्थर निकालेर त्यो राक्षसलाई हिर्काउनु भएको, त्यो राक्षसका लाई लाग्ने बित्तिकै, राक्षसको शिरमा लाग्ने बित्तिकै उसका पापहरू सबै समाप्त भएछन्। गिरिराजको पत्थरले लाग्ने बित्तिकै पापहरू सबै समाप्त भएछन्। ऊ त दिव्य पुरुष भएर अगाडि दर्शन दिनुभयो। हे ब्राह्मण देवता, तपाईँले आज मलाई पुण्य गराइदिनु भयो, मलाई धन्य गराइदिनु भयो, म एकदम प्रकारद्वारा मोक्ष भएँ। गिरिधारी परमात्माको लीला अमृत श्रवण नगराउनु भनिएको छ। भक्ति र भावद्वारा ओतप्रोत भएका जनहरूले नै यो भगवानको माङ्गल्यमय अमृत आस्वादन गरेर सर्वदा प्रभुमा समर्पित बुद्धि अर्पण गर्दछन्। सबैको जय होस्, कल्याण होस् भन्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतम गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु। सुखदेव भगवान की जय, गिरिवरधारी भगवान की जय, नंदनवन सचिदानंद आनंद घन कृष्ण की जय, दाऊ दयाल की जय, पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव।